ख्रीष्‍ट नै सत्यता, मार्ग र जीवन भन्नुहुन्छ। यो पवित्र आत्माको साँची हो र यसमा कुनै प्रश्न छैन। तर बाइबलमा केही महान आत्मिक विद्वानहरू र प्रभु येशूका प्रेरितहरूका वचनहरू छन्। के तिनीहरूका अभिव्यक्ति परमेश्वरको वचन हुन्? तिनीहरूको भनाइ परमेश्वरको वचन भएमा के ती पनि सत्यता, मार्ग र जीवन होइनन्? तिनीहरूका र प्रभु येशूका वचनहरूको बीचमा कुनै भिन्नता छैन। सबै नै परमेश्वरको वचनको हुन्। किन तिनलाई सत्यता, मार्ग र जीवन मानिँदैनन्?
सही हो, धेरै आत्मिक विद्वानका आफ्नै रचनाहरू छन्। ती सटिक हुन्छन्। सन्तहरूले तिनको प्रशंसा गरेका छन्।
आमेन,
हामी यी आत्मिक विद्वानहरूलाई पूर्णतया अनुमोदन गर्छौँ।
आमेन।
तिनीहरूका धेरै रचना प्रेरितका पत्रभन्दा निकै बृहत छन्।
आमेन।
ती हाम्रा लागि फाइदाजनक छन्। ती प्रभु येशूका प्रेरितकै स्तरमा छन् भन्ने मलाई लाग्छ। त्यसैले के ती पनि सत्यता, मार्ग र जीवन होइनन् र? यसलाई के ठान्ने?
हो, यसलाई के ठान्ने?
सत्यता, मार्ग, जीवन सबै एउटै हुन् जस्तो लाग्छ।
सत्य, मार्ग र जीवन सबै एउटै कुरा रहेछ। ती सबै प्रभुको then रहेछ।
यदि विश्वासीहरूले ख्रीष्ट नै
प्रभुले नै हामीलाई
भन्नुको सत्य
सत्यता, मार्ग र जीवन हुनुहुन्छ भनेर चिन्न सक्छन् भने यो बहुमूल्य कुरा हो र यसले तिनमा ख्रीष्टको सारबारे साँचो ज्ञान छ भन्ने देखाउँछ।
सृष्टि गर्नुभयो।
त्यस्तो व्यक्तिले मात्रै परमेश्वरलाई साँच्चै चिनेको हुन्छ। ख्रीष्ट नै व्यावहारिक परमेश्वरको देहधारण हुनुहुन्छ। ख्रीष्टलाई चिन्ने र पालन गर्न सक्नेले मात्र परमेश्वरलाई चिन्न सक्छन्, किनकि सत्यता, मार्ग, जीवन परमेश्वरबाटै उत्पन्न हुन्छन्। सबै देहधारी ख्रीष्टको अभिव्यक्तिबाट आउँछन्। ख्रीष्ट बाहेक अरूलाई सत्यता, मार्ग र जीवन भन्न सकिँदैन। थोरै मानिसले मात्रै यसलाई बुझ्छन्। परमेश्वरको देहधारण चिन्न सक्ने मानिसको क्षमतालाई उहाँले मानिसलाई जाँच्ने मापदण्ड चाहिँ प्रयोग गर्नुहुन्छ। यो मापदण्ड पूरा गर्न सक्नेले मात्रै उहाँको स्याबासी पाउन सक्छन्। परमेश्वरको देहधारण स्वीकार्ने र पालन गर्ने सबै सुरुमा सिद्ध पारिनको लागि उहाँसामु उठाइ लगिने विजेता हुन्। ख्रीष्टलाई स्वीकार्न र पालन गर्न नसक्नेलाई विपत्तिहरूको कष्ट भोग्न पठाइनेछ, किनकि तिनीहरू परमेश्वरको देहधारणलाई नचिन्ने निर्बुद्धि कन्याहरू हुन्। त्यसरी नै जब प्रभु येशू आउनुभयो, उहाँले उहाँको वचनलाई स्वीकारेका र उहाँलाई पर्वतको टाकुरासम्म पछ्याउनेलाई अगुवाई गर्दै ल्याउनुभयो र यस क्रममा धार्मिक संसारका मानिस र आफ्नै लाभको खातिर मात्रै परमेश्वरमा विश्वास गर्नेहरूलाई ध्यान दिनु भएन, किनकि तिनीहरूले अस्पष्ट परमेश्वरलाई विश्वास गरे र परमेश्वरको देहधारणलाई स्वीकार गरेनन्। परमेश्वरलाई चिन्ने असक्षमतामा तिनीहरू दृष्टिविहीन थिए। देहधारी ख्रीष्टलाई स्वीकार्ने र पालन गर्नेले मात्रै परमेश्वरको स्याबासी पाउनेछन् र उहाँद्वारा सिद्ध पारिनेछन्।
हो।
किन ख्रीष्ट मात्र सत्य, मार्ग र जीवन हुनुहुन्छ? हामी सर्वशक्तिमान् परमेश्वरको वचन पढौँ।
प्रभुले नै
ढिला नगरी
हुन्छ।
हुन्छ।
हामीलाई सृष्टि गर्नुभयो।
सर्वशक्तिमान परमेश्वरको वचन पढौँ।
प्रभुलाई धेरै धेरै धन्यवाद।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जीवनको बाटो जोसुकैसँग हुने कुरा होइन, न त जो कोहीले सजिलै पाउन सक्ने कुरा हो, किनकि जीवन परमेश्वरबाट मात्रै आउँछ। अर्थात् जीवनको सार परमेश्वरको स्वामित्वमा मात्रै हुन्छ र उहाँसँग मात्रै जीवनको बाटो हुन्छ। त्यसैले उहाँ मात्रै जीवनको स्रोत र जीवनको जिउँदो पानीको बगिरहने मूल हुनुहुन्छ। सृष्टिदेखि नै उहाँले जीवन शक्ति सम्बन्धित अनि मानिसलाई जीवन दिने धेरै काम गर्नुभएको छ। मानिसले जीवन पाउन सकोस् भनेर ठूलो मूल्य चुकाउनु भएको छ, किनकि उहाँ नै अनन्त जीवन र मानिस पुनरुत्थानित हुने बाटो हुनुहुन्छ। उहाँसँग मात्रै जीवनको बाटो छ। उहाँ अपरिवर्तनीय जीवन हुनुभएकोले अनन्त जीवन हुनुहुन्छ। उहाँ मात्रै जीवनको बाटो हुनुभएकोले उहाँ नै अनन्त जीवनको बाटो हुनुहुन्छ।
उहाँले हाम्रो जीवनलाई सहज बनाइदिनु भएको रहेछ।
परमेश्वरबाट सबै कुरा प्राप्त हुने रहेछ।
प्रभु येशूले हाम्रो लागि धेरै गर्नुभयो।
सत्यता, जीवन, मार्ग, यी सब परमेश्वरबाट
यी वचनबाट हामी देख्छौँ,
मानव सृष्टिका लागि उहाँले धेरै दुःख
प्राप्त हुने रहेछ।
सत्यता, मार्ग र जीवन परमेश्वरबाटै आउँछन्।
गर्नुभयो।
परमेश्वरसँग मात्रै जीवनको मार्ग छ। बाइबलले भन्छ, प्रारम्भमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वर र परमेश्वरको वचन हुनुहुन्छ। वचन नै सत्यता, मार्ग र जीवन हो। वचन देह बन्नुले उहाँको आत्मा देहमा प्रकट हुनुलाई जनाउँछ। अर्थात् सत्यता, मार्ग र जीवन सबै देहमा आएको छ। सर्वशक्तिमान परमेश्वरले यही भन्नुहुन्छ, वचन देह बन्नुभएको छ र सत्यका आत्मा देहमा प्रकट हुनुभएको छ। सत्य, बाटो र जीवन सबै देहमा आएका छन्। परमेश्वरका आत्मा साँच्चै पृथ्वीमा देहमा आउनुभएको छ। परमेश्वरका दुवै देहधारण उहाँ सत्यता, मार्ग र जीवन हुनुहुन्छ भन्ने गवाही हुन्। यसले मानिसलाई गहन प्रकाश दियो। यसले ख्रीष्ट मात्र सत्य, मार्ग र जीवन हुनुहुन्छ। ख्रीष्टका वचन र काम उहाँसँग जे छ त्यो सबै सत्यता, मार्ग र जीवन हुन् भन्ने देखायो। ख्रीष्टको सार यही नै हो। ख्रीष्टले वचन व्यक्त गर्नुहुँदा परमेश्वरको रूपमा परमेश्वरको काम गर्दै अघिल्लो युग सकाएर नयाँ युग थाल्दै मानिसको लागि पुरै युगको काम गर्दै त्यसो गर्नुहुन्छ। ख्रीष्टले व्यक्त गर्नुहुने वचन उहाँको कामको एक चरणमा उहाँको वचनको पूर्णता हो। यो परमेश्वरको स्वभाव, व्यवस्थापन योजनाको रहस्य, उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ र मानिसका लागि उहाँका माग र अभिप्रायको अभिव्यक्ति हो। उहाँको सबै वचन सत्यता हो। यो मानिसको जीवन हो र यसले उसलाई जीवन दिन सक्छ। जसरी प्रभु येशू आउनुहुँदा उहाँले मानिसलाई अनुग्रहको युगमा चाहिने सबै सत्यता व्यक्त गर्नुभयो र पश्चाताप गर्ने परमेश्वर सामु फर्कने तुल्याउनुभयो र परमेश्वरको प्रेम देख्न उहाँ अघि आउन योग्य तुल्याउनुभयो। छुटकाराको कामको प्रभाव यही थियो। प्रभु येशूको कामले मानिसलाई पाप क्षमा दिँदै पापबाट छुटकारा दियो। उहाँले मानिसलाई छुटकारा दिने कामको चरण गर्नुभयो। यस क्रममा अनुग्रहको युग सुरु र व्यवस्थाको युग अन्त्य गर्नुभयो। अहिले देहधारी सर्वशक्तिमान परमेश्वर आउनुभएको छ। मानिसलाई मुक्ति दिने सारा सत्यता व्यक्त गर्नुभएको छ। परमेश्वरको घरबाट थाल्दै न्यायको काम गर्नुभएको छ, जसद्वारा मानिसलाई परमेश्वरको धर्मी स्वभाव देख्ने तुल्याउनु भएको छ। मानिसको जीवन स्वभाव बदल्नु भएको छ ताकि मानिसले उहाँको डर मानुन् र शैतानको प्रभावबाट मुक्त होउन् र परमेश्वरद्वारा प्राप्त गरिउन्। सर्वशक्तिमान परमेश्वरको कार्यले राज्यको युग सुरु र अनुग्रहको युग समाप्त गर्छ। यसले देखाउँछ कि ख्रीष्टले व्यक्त र प्रकट गर्नुहुने सबै कुरा सत्यता नै हुन्। ख्रीष्टले मात्रै मानिसलाई सही मार्ग, जीवन आपूर्ति र मुक्ति दिन सक्नुहुन्छ। कुनै पनि मानिसले त्यस्ता कुरा व्यक्त गर्न सक्दैन। ख्रीष्ट मानिसको जीवनको मूल र परमेश्वरको देखापराई हुनुहुन्छ। सत्यता, मार्ग र जीवन हुनुहुन्छ।
हो।
मानिसको एउटै छुटकारा र मुक्ति हुनुहुन्छ। ख्रीष्ट बाहेक कोहीमा सत्यता, मार्ग र जीवन छैन। यो स्पष्टै देखिने तथ्य हो।
हो।
यो व्यवहारिक कुरा हो।
सर्वशक्तिमान परमेश्वरको वचनमा अख्तियार छ। उहाँ तथ्य र व्यवहारिकतामा बोल्नुहुन्छ।
हो। परमेश्वरलाई धन्यवाद।
परमेश्वरको देहधारणले हामीलाई चाहिने सबै सत्यता ल्याउनु भएको छ।
हो त।
प्रभु येशूले अनुग्रहको युगमा चाहिने सब सत्यता दिनुभयो।
हो।
परमेश्वरको अनुग्रहको आनन्द लिन दिनुभयो।
हो।
सर्वशक्तिमान परमेश्वरले मानिसलाई राज्यको युगमा मुक्ति पाउन चाहिने सत्यताहरू दिनुभएको छ। यसले सत्यता प्रेम गर्नेलाई आखिरी दिनहरूमा मुक्ति पाउने तुल्याउँछ, ताकि तिनीहरू स्वर्गको राज्यमा पस्न सकुन्।
सही
कुरा।
यसले प्रमाणित गर्छ कि ख्रीष्ट मात्र सत्य, मार्ग र जीवन हुनुहुन्छ।
हो।
मुक्तिदाता परमेश्वर र मानिसको मुक्तिको साँचो परमेश्वर हुनुहुन्छ।
परमेश्वरलाई धन्यवाद।
मानिसले पाउनुपर्ने सत्यता, मार्ग र जीवन ख्रीष्टले व्यक्त गर्नुहुन्छ।
हो त।
यो तथ्य कसैले इन्कार गर्न सक्दैन।
हो।
त्यसकारण ख्रीष्टलाई विरोध गर्नेले आफ्नै खतरामा त्यसो गर्छन्।
हो। प्रभु येशूले उहाँ नै मार्ग, सत्यता र जीवन भनी गवाही दिनुभयो। हामीलाई यो व्यवहारिक र यथार्थ लाग्यो।
हो।
हामीले सर्वशक्तिमान परमेश्वरले पनि उहाँ नै सत्यता, मार्ग र जीवन भनी साक्षी दिनुभएको सुन्दा यो परिचित आवाज हामीसँग बोलिरहेको झैँ हुन्छ।
परमेश्वरलाई धन्यवाद।
यो आवाज प्रभु येशूकै आवाजको मूलबाट निस्केको छ भन्ने लाग्छ। यो आवाज प्रभु येशूको आवाज जस्तै परिचित छ। सर्वशक्तिमान परमेश्वर नै देहमा फर्किनु भएको प्रभु येशू सत्यता, मार्ग र जीवन हुनुहुन्छ।
सर्वशक्तिमान परमेश्वरसँग ईश्वरीय सार छ।
ख्रीष्ट नै परमेश्वरको देहधारण हुनुभएकोले उहाँसँग ईश्वरीय सार छ। अगमवक्ता र प्रेरितहरू देहधारण होइनन्, तिनीहरूमा मानव सार मात्रै छ। त्यसैले तिनीहरूलाई ख्रीष्टकै दर्जामा राख्न सक्दैनौँ।
हो।
देहधारी परमेश्वर सत्यताको मूर्त रूप र वचनको मूल हुनुहुन्छ। त्यसैले जीवन दिन उहाँले सिधै सत्यता व्यक्त गर्न सक्नुहुन्छ। तर अगमवक्ताले परमेश्वरको वचन मात्रै हस्तान्तरण गर्न सक्छन् वा पवित्र आत्माको अन्तर्दृष्टिमा सत्यता अनुरूप वचन बोल्न सक्छन्। तर तिनीहरू देहधारी परमेश्वर होइनन्। त्यसैले तिनीहरूसँग सत्यता छैन र सत्यता व्यक्त गर्न सक्दैनन्। तिनीहरू परमेश्वरका चुनिएकालाई अगुवाई गर्न प्रयोग गरिने मानिस मात्रै हुन् र मानव कर्तव्य निभाउँदैछन् र पवित्र आत्माको आवाज बोल्न योग्य छैनन्।
हो।
पवित्र आत्माको आवाज बोल्न योग्य छैन।
सर्वशक्तिमान परमेश्वरको वचन पढौँ।
यसबारे हामीलाई अझै बुझ्नु
हुन्छ।
दाजु वाङ,
जरुरी छ।
हुन्छ, भइहाल्छ नि।
म पढ्छु। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, परमेश्वरको वचनलाई मानिसको वचन बनाउन सकिँदैन। मानिसको वचनलाई कसैले परमेश्वरको वचन बनाउन सक्दैन। परमेश्वरद्वारा प्रयोग गरिएको मानिस देहधारी परमेश्वर होइन। देहधारी परमेश्वर परमेश्वरद्वारा प्रयोग गरिएको मानिस हुनुहुन्न। यहाँ एउटा तात्विक भिन्नता छ। देहधारी परमेश्वरका वचनले नयाँ युग थाल्छन्, सारा मानिसलाई डोर्याउँछन्, रहस्य प्रकट गर्दछन् र मानिसले त्यो नयाँ युगमा लिनुपर्ने दिशा देखाउँछन्। मानिसले पाउने अन्तर्दृष्टि अभ्यासका लागि सरल निर्देशन मात्र हुन्। यसले सम्पूर्ण मानिसलाई नयाँ युगमा डोर्याउन वा परमेश्वरका रहस्य प्रकट गर्न सक्दैन। परमेश्वर परमेश्वर नै हुनुहुन्छ र मानिस मानिस नै हो। उहाँसँग परमेश्वरको सार छ र मानिससँग उसकै। मानिसले परमेश्वरका वचनलाई पवित्र आत्माको अन्तर्दृष्टिको रूपमा हेरेमा र अगमवक्ताका वचनलाई परमेश्वरले बोल्नुभएको वचनको रूपमा लिएमा त्यो मानिसको गल्ती हुनेछ।
कृपया पेज 1317 खोलौँ।
हुन्छ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मानिसको सङ्गति परमेश्वरको वचन भन्दा फरक हुन्छ। मानिसको सङ्गतिले व्यक्तिगत अन्तर्दृष्टि र अनुभव बताउँछ। यस क्रममा तिनीहरूले परमेश्वरको कामको आधारमा आफ्ना अन्तर्दृष्टि र अनुभव व्यक्त गर्छन्। तिनीहरूको जिम्मेवारी परमेश्वरले काम गरेपछि वा बोलेपछि तिनीहरूले अभ्यास गर्नुपर्ने कुरा पत्ता लगाएर अनुयायीलाई ती प्रदान गर्नु हो। उहाँले उहाँ को हुनुहुन्छ भन्ने कुरा भन्नुहुन्छ र यो मानिसले पाउन सक्दैन। यो मानिसको सोचाइ बाहिर छ। उहाँले मानिसलाई अगुवाई गर्ने आफ्नो काम व्यक्त गर्नुहुन्छ र यो मानव अनुभवसँग सम्बन्धित छैन, बरु उहाँको व्यवस्थापनसँग सरोकार राख्छ। मानिसले व्यक्त गर्ने कुरा उसको अनुभव हो। परमेश्वरले व्यक्त गर्नुहुने कुरा उहाँको सार तत्त्व हो, जुन उहाँको अन्तर्निहित स्वभाव हो। यो मानिसको पहुँच बाहिर छ। मानिसको अनुभव उसले परमेश्वरको सारतत्वको आधारमा पाएको अन्तर्दृष्टि र ज्ञान हो। यस्तो अन्तर्दृष्टि र ज्ञानलाई मानिसको सारतत्व भनिन्छ र तिनीहरूको अभिव्यक्तिको आधार मानिसको स्वभाव र क्षमता हो। यसैले तिनलाई पनि मानिसको सारतत्व भनिन्छ।
हो।
हो।
जस्तै पावल र पत्रुसलाई ल्याउँ। येशूले अगुवाई गर्नु अघि तिनीहरूसँग आफ्नो अनुभव थिएनन्। येशूले मार्ग अगुवाई गर्नुभएपछि मात्रै येशूका वचनलाई र उहाँले अगुवाई गर्नुभएको मार्गलाई तिनीहरूले अनुभव गरे। यसद्वारा तिनीहरूले धेरै अनुभवहरू पाए र पत्रहरू लेखे। यी वचनले परमेश्वरले प्रयोग गर्नुहुने मानिसको र ख्रीष्टको बोली वचन र सारको भिन्नतालाई स्पष्ट रूपमा देखाउँछ। ख्रीष्ट पवित्र आत्माको अभिव्यक्ति हुनुहुन्छ। त्यसैले ख्रीष्टले व्यक्त गर्नुहुने सबै नै परमेश्वरको वचन र सत्यता हुन्। आत्मिक विद्वानहरूको बोली वचन वा लेख रचनाहरूले परमेश्वरको वचनको आफ्नो व्यक्तिगत अनुभव मात्रै प्रतिबिम्बित गर्छन्। सत्यता अनुरूप भए पनि तिनीहरूको कुरालाई परमेश्वरको वचन भन्न सकिँदैन। त्यस्ता लेख र ख्रीष्टले व्यक्त गर्नुहुने सत्यताबीच फरक छ। पवित्र आत्माको अन्तर्दृष्टि र वचनको बुझाइ भएकोले आफ्ना कुरा सत्यता अनुरूप छन् भन्ने मानिसहरू विश्वास गर्छन्।
हो।
हो।
तर ख्रीष्टले व्यक्त गर्नुहुने सत्यता बिना आत्मिक विद्वानहरूसँग वचनबारे कुनै अनुभव वा बुझाइ हुने थिएन। अर्थात् ख्रीष्टको वचन र काम जग हो जसमा तिनीहरूको काम निर्माण भएको छ। ख्रीष्टले सत्यता व्यक्त गर्नुभएपछि मात्रै प्रेरितले सत्यता बुझे। त्यसैले ख्रीष्टले मात्रै परमेश्वरको वचन व्यक्त गर्न सक्नुहुन्छ। परमेश्वरले प्रयोग गर्नुहुने मानिसका वचनले तिनीहरूको आफ्नै बुझाइ मात्र देखाउँछ। ती ख्रीष्टले व्यक्त गर्नुभएको वचनका साक्षी र विस्तार हुन्। तिनीहरूको कुनै पनि ज्ञानले ख्रीष्टको वचनको क्षेत्र नाग्न सक्दैन अनि तिनीहरूको कुराले ख्रीष्टको वचनको गम्भीरताको स्तर पाउन सक्दैन। यसैले तिनीहरूको वचन सत्यतासँग मिले पनि त्यसले परमेश्वरको वचनको सत्यताको सार पाउन सक्दैन।
हो, ख्रीष्टले व्यक्त गर्नुहुने सत्यता अपार छ। यो जीवनको जिउँदो पानीको अनन्त मुहान हो। अगमवक्ताले परमेश्वरको निर्देशनद्वारा उहाँको वचन सञ्चार गर्छन्, तर त्यसरी सञ्चारित वचन परमेश्वरले काममा व्यक्त गर्नुहुने वचनभन्दा फरक हुन्छ। अगमवक्ताले परमेश्वरको काम गर्न सक्दैनन्। विशेष स्थितिमा उहाँको वचन सञ्चार गर्न मात्रै सक्छन्। विशेष स्थितिमा तिनीहरूले परमेश्वरका चुनिएका मानिसका निम्ति चेतावनी दिन्छन्। इजरायलका मानिसलाई अगुवाई गर्न अर्ती अगमबाणी पनि बताउँछन्। अगमवक्ताहरू पनि व्यवस्थाको युगमा उहाँले प्रयोग गर्नुभएका मानिसहरू मात्रै हुन् र यहोवा परमेश्वरको निर्देशनबाट वचन सञ्चार गर्न सक्थे। तिनीहरूले परमेश्वरलाई साना काममा मद्दत गरिरहेका थिए। ती तिनका मानव कर्तव्य थिए। परमेश्वरको निर्देशन बिना तिनीहरूले परमेश्वरको वचन सञ्चार गर्ने कार्य गुमाउने थिए। यसले अगमवक्तासँग सत्यता र जीवनको मार्ग हुँदैन भन्ने पुष्टि गर्छ। यो कुरा अकाट्य छ। परमेश्वरले युगको सुरुवात गर्नुहुँदा सबै काम परमेश्वरको देहधारणले नै गर्नुहुन्छ र मानिसको निम्ति परमेश्वरको इच्छा र गरिनुपर्ने काम व्यक्त गर्नुहुन्छ।
हो।
अर्थात् ख्रीष्टले मात्रै परमेश्वरको वचन व्यक्त गर्न सक्नुहुन्छ। वचन देहमा देखा पर्नुहुन्छको काम पूरा गर्न सक्नुहुन्छ। अगमवक्ता खटाइनुले परमेश्वरले युग सुरु गर्नुभएको कामलाई प्रतिनिधित्व गर्दैन, यसमा शङ्कै छैन। आत्मिक विद्वानहरूले जति पत्रहरू वा पुस्तकहरू लेखे पनि तिनीहरूले जे व्यक्त गरे त्यो तिनीहरूको व्यक्तिगत अनुभव, बुझाइ र गवाही मात्रै थियो। त्यसलाई ख्रीष्टको अभिव्यक्तिसँग तुलना गर्न सकिँदैन। परमेश्वरले प्रेरित वा आत्मिक विद्वानहरू प्रयोग गर्नुभए पनि तिनीहरूलाई सत्यता, मार्ग र जीवन मानिँदैन। तिनीहरूले आफैले समेत सत्यता, मार्ग र जीवन हौ भन्ने आँट गर्दैनन् र आफूले बोल्ने वचन परमेश्वरका वचन हुन् भन्ने आँट गर्दैनन्। हामी देख्छौँ कि चाहे ती प्रेरित होउन् वा आत्मिक विद्वानहरू, जति वर्ष काम गरेका भए पनि तिनीहरूले जे गर्न सक्छन् त्यसमा सीमितता हुन्छ।
हुन्छ।
तिनीहरूले मानिसलाई मुक्ति दिन सक्दैनन्। ख्रीष्टले मात्रै मानिसलाई मुक्ति दिन सक्नुहुन्छ। तथ्य यही नै हो। त्यसैले ख्रीष्ट मात्र सत्य, मार्ग र जीवन हुनुहुन्छ। आत्मिक विद्वानहरू कोही पनि सत्यता, मार्ग र जीवन होइनन्।
हो, त्यो सही कुरा हो।
हो, यो
कतिपय कुराहरू
त्यो सही कुरा हो।
कस्तो व्यवहारिक कुरा, सुनेर आनन्द आयो, धेरै कुरा बुझियो।
कस्तो व्यवहारिक कुराकानी। व्यक्तिले सत्यता अनुरूप बोल्दैमा ऊ सत्यता, मार्ग र जीवन भनेर मूल्याङ्कन गर्न सक्दैनौँ। मुख्य कुरा ऊ परमेश्वरको देह धारण, सत्यता, मार्ग र जीवनको मूल र अभिव्यक्ति हो कि होइन भन्ने हो।
हो।